गरेको तिनीहरू राजनीतिक दर्शन कस्तो सही छ। म जिस्काउँछु उहाँहरूलाई पनि, मैले माओवादीका नेताहरूलाई पनि बेला बेलामा जिस्काउँछु। हिजोसम्म बन्दुकको आधारमा वर्ग सङ्घर्ष गरेर power comes from the barrel of gun, बन्दुकको कुन्दाबाट सत्ता कब्जा गर्ने, हामी जनताको ढोका ढोकामा गएर मत मागेर ब्यालेट बक्समा विश्वास गर्ने होइन भनेर बन्दुकको भरमा सत्ता कब्जा गर्छु भन्ने माओवादीहरू पनि अहिले बहुलवादमा आत्मसात गरेर आएका छन्। भनेपछि हाम्रो पछाडि लागेको हो कि हाम्रो दर्शनमा लागेको हो कि? अझ हाम्रो साथीहरूलाई कतिपय कन्फ्युजन छ आर्थिक विषयमा कुरा गरेर। आर्थिक विषयमा जब हामीले 2048 सालमा सत्तामा आएपछि हामीले सुरु गऱ्यौँ उदार अर्थनीति भन्ने। हिजोसम्म जे पनि सरकारले गरिदिने भन्थ्यो। सारा संसारको अनुभवले के भन्यो भने सरकारले मात्रै गरेर कुनै पनि देशको विकास भएन। हिजोका समाजवादी मुलुकहरू, चीन नै समाजवादी भन्दा पनि चर्को साम्यवाद, रुसमा साम्यवाद, तिनीहरूले पनि यो चाहिँ नि केन्द्रीकृत अर्थव्यवस्था काम लाग्ने रहेछ, राज्य नियन्त्रित अर्थव्यवस्था काम लाग्ने रहेछ भनेर त्यहाँ पनि उदार अर्थव्यवस्था सुरु भयो। रुसमा पनि चीनमा पनि कम्युनिस्ट व्यवस्था थिए। अब लोकतान्त्रिक समाजवादी मुलुकहरू, फेबियन समाजवाद, अहिलेको चाहिँ युगको समाजवाद भने फेबियन समाजवाद बेलायतबाट सुरु भएको हो। बेलायतको लेबर पार्टी भनेको फेबियन समाजवादी पार्टी, उसले राष्ट्रियकरणको एउटा एजेन्डा थियो। उसको विधानको आर्टिकल 4मा, चौथो धारामा थ्रु नेसनलाइजेसन भनेर भन्थ्यो। अब यो नेसनलाइजेसनले काम गरेन भनेपछि मार्गारेट थेचरले 18 वर्षमा शासन गरे, लेबर पार्टी जित्न सकेन। टोनी ब्लेयर आएपछि अब विधानलाई बदल्नु पर्यो, मार्केट मेकानिजमलाई राख्ने, नेसनलाइजेसनलाई हराउने, राष्ट्रियकरणलाई हटाएर मार्केट मेकानिजम, बजारको संयन्त्र भन्ने माध्यमबाट भन्ने राखिए। इन्दिरा गान्धीले त्यस्तै गरेर राष्ट्रियकरणका राष्ट्रियकरण भन्ने गर्थे। 14वटा ब्याङ्क राष्ट्रियकरण गरे, नयाँ कानुनहरू ल्याए, अनेक अनेक ल्याए। गरिबी हटाओ भन्ने नारा लाग्यो, तर गरिबी झन्झन बढ्दै गयो, देश झन्झन दरिद्र हुँदै गयो। त्यसपछि कहाँसम्म भने विदेशीको ऋण तिर्न सक्ने अवस्था पनि भएन। विदेशी मुद्राको सङ्कट आयो। रिजर्भ ब्याङ्क अफ इन्डियाको ढुकुटीमा 14 दिनको लागि आयात, 14 दिनको आयातसम्म मात्र धान्न सक्ने विदेशी मुद्राको सञ्चित छ, कमसेकम 6 महिनाको चाहिने। विदेशीहरूको ऋण तिर्न सक्ने अवस्था पनि भएन। त्यस बखतमा अनि इमर्जेन्सी लोन चाहियो। इमर्जेन्सी लोन कहाँबाट माग्ने? आइएमएफबाट, इन्टरनेसनल मोनिटरी फन्डबाट। उसले भन्यो पहिला सुन धरौटी राख, 37 टन सुन रिजर्भ ब्याङ्क अफ इन्डियाको धरौटी राखेर अनि चाहिँ नि आइएमएफसँग ऋण लिएर बल्ल बल्ल सङ्कट टारे। अब हिजोको समाजवादी अर्थव्यवस्था काम लाग्ने रहेछ। अब बजारमुखी अर्थव्यवस्थामा जानु पर्यो। त्यसको लागि उपयुक्त मान्छे को हो भनेर नरसिंह रावले मान्छेको छान्दा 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 मनमोहन सिंह आएपछि यसले ठिक गर्छ। चिदम्बरम, मनमोहन सिंह इत्यादिको टिम आयो। व्यापक कानुनहरूमा सुधार भयो, व्यापक नयाँ नीतिहरू ल्याइयो अनि यो उदार अर्थव्यवस्था सुरु गरियो त्यहाँ पनि, जसले गर्दाखेरि तपाईँहरूलाई थाहा छ अहिले हिन्दुस्तान विश्वकै एकदम साह्रै अगाडि बढिरहेको एउटा ठुलो विकासोन्मुख राष्ट्रको रूपमा विकसित भएको छ। गरिबी घटेको छ, देशमा समृद्धि बढिरहेको छ। त्योभन्दा अघि नै चीनले समृद्धि बढाइराखेको छ। यस्तै देश संसारभरिका उदाहरण छ। हामीले पनि 2048 सालमा नेपालको आफ्नै अनुभवलाई पनि हेरेर विश्वमा आएको परिवर्तन समेतलाई आत्मसात गरेर उदार अर्थनीति ल्यायौँ। अब निजी क्षेत्रले पनि लगानी गर्न सक्ने, सहकारी क्षेत्रले पनि गर्ने, खुला गरिदिने, त्यस्तै गरेर चाहिँ गैर सरकारी क्षेत्रलाई पनि खुला गरिदिने, विदेशी पुँजीलाई पनि स्वदेशी पुँजीलाई पनि सबलाई खुला गर्न थालेपछि उद्योग धन्दा खुल्न थाले, ब्याङ्कहरू खुल्न थाले। अनि हरेक क्षेत्रमा हिजोसम्म जलविद्युत सरकार बाहेक अरूले खोल्न पाउँदैन थियो। अब निजी क्षेत्रले पनि जलविद्युत खोल्न थाले। अहिले करिब 50% विद्युतको आपूर्ति निजी क्षेत्रबाट हुन्छ। अनि सहकारी क्षेत्र खुला गरियो, अहिले 30-35 हजार सहकारी छ। ब्याङ्किङ क्षेत्र खुला गरियो, 3-4वटा ब्याङ्क थिए, अहिले 200 भन्दा बढी ब्याङ्क छ। त्यस्तै माइक्रो क्रेडिट इन्स्टिट्युसन्स, लघु वित्तीय संस्थाहरू देशभरि पुग्यो, गरिबलाई लक्षित गरेर। एउटा एयरलाइन्स थियो आरएनएसी, अहिले 20वटा एयरलाइन्स छन्। नेपालको कुनै पनि कुनामा जाँदाखेरि हवाईजहाजको अभाव छैन। टेलिफोन एउटा लाइन ल्याउनको लागि मारामार हुन्थ्यो, लाखौँ रुपियाँ खर्च गरेर भए पनि एक टेलिफोन चाहियो भन्थ्यो। यहाँहरू सबलाई अनुभव छ। अहिले पकेट पकेटमा टेलिफोन छ, हामीले खुला नीति लिएपछि। एउटा मेडिकल कलेज थियो, त्यस बखतमा 40जना विद्यार्थी वर्षमा चाहिँ हुन्थे। अहिले 17-18वटा मेडिकल कलेज छन्। एउटा भनिन्छ होइन त्यो त धनीमानीले पढ्ने, त्यो होइन, धनीमानीले पनि पढ्छन् त्यहाँ। तर हामीले कानुन बनायौँ के भने मेडिकल कलेज, प्राइभेट मेडिकल कलेजमा 15देखि 20% सम्म सिट छात्रवृत्तिमा दिनुपर्छ। विदेशीले लगानी गरेको छ भने 20% सिट छात्रवृत्तिमा दिनुपर्छ, स्वदेशीले गरेको भने 10% दिन्छ। अहिले 500 विद्यार्थी त छात्रवृत्तिमा वर्ष नै पढ्छन् डाक्टरी, पहिले 40जना थिए। यस्ता कति उदाहरण दिउँ म। यी सबले गर्दाखेरि के भयो भने चाहिँ रोजगारी पनि वृद्धि हुन थाल्यो, राज्यको ढुकुटी पनि बढ्यो, सेवा पनि बढ्यो। र हामी सरकारमा हुँदाखेरि मूल्य अभिवृद्धि कर ल्यायौँ, ठुलो विरोध भयो। त्यसपछि नयाँ आयकर ऐन ल्यायौँ, त्यसमा पनि ठुलो विरोध भयो। यी सबले गर्दाखेरि देशमा सेवाका क्षेत्रहरू बढे अनि गाउँ गाउँमा ब्याङ्क लगायत सबै खुल्न थाले, एयरलाइन्स आदि सबै, विद्युत, टेलिफोन सबैको सेवा बढ्यो। तर त्यसको साथसाथै के पनि भयो भने तिनीहरूले कर पनि तिर्न थाले। हिजो 1 लाख 1.5 लाख भन्दा बढी चाहिँ करदाता थिएन, अहिले 15 लाख जतिले कर तिर्छ। र नेपाली काँगे्रसको सरकारले पहिलोपल्ट सरकार बनाउँदाखेरि जम्मा 12 अरबको वर्षमा राजस्व हुन्थ्यो। त्यो 12 अरबले देशको विकास गर्ने, कर्मचारी, पुलिस, आर्मीको तलब बुझाउने, ऋणहरू भुक्तानी गर्दै जाने, जम्मा 12 अरबको राजस्व थियो। अहिले राजस्व यो आर्थिक वर्षमा 728 अरबको राजस्व हुन्छ। 12 अरबको राजस्व उठ्नेबाट 728को राजस्व उठ्छ। पूर्ववक्ता एकजना साथीले भन्नुभयो, तपाईँ 6 पल्ट अर्थमन्त्री हुनुभयो, के गर्नुभयो? विदेश जाने युवाहरूलाई किन नरोकेको? अर्थमन्त्रीको काम स्वतन्त्रतालाई अपहरण गर्ने होइन। अब विदेश किन जान्छ त्यो पनि म एकछिनमा भनौँला। अर्थमन्त्रीको काम देशको ढुकुटी कसरी मजबुत गर्ने, त्यो ढुकुटीमा आएको पैसा विकासको लागि कसरी बाँडफाँड गर्ने, कहाँ कहाँ पुर्याउने, त्यो अर्थमन्त्रीको काम। अर्थमन्त्रीले सबै जिम्मा लिएर लिँदै र हामी नै अर्थमन्त्री हुँदाखेरि, म नै अर्थमन्त्री हुँदाखेरि आएको नीतिले गर्दाखेरि, महेश आचार्य अर्थमन्त्री हुँदाखेरि आएको नीतिले गर्दाखेरि र नेपाली काँग्रेसको नेतृत्वको सरकार हुँदाखेरि लिएका नीतिले गर्दाखेरि अहिले 12 अरब राजस्व उठ्नेबाट 728 अरब त यसै पालि उठ्छ। आगामी वर्षमा त 900 1000 अरब उठाउनेछ। भनेपछि करिब 65 गुणा बढी राजस्व उठ्यो। त्यही राजस्व उठेको हुनाले अघि चन्द्र भण्डारीले गुल्मी जिल्लामा कति बाटो बन्दैछ इत्यादि भन्नुभयो। त्यही राजस्व बढेको कारणले सबै सम्भव भयो। देशभरिमा जम्मा 7000 किलोमिटर बाटो थियो 2046 सालमा, अहिले 83,000 किलोमिटर बाटो छ, कच्ची पक्की सबै गरेर। जम्मा चाहिँ नि 9% घरमा बिजुली बल्थ्यो, अहिले 80% घरमा बिजुली बल्छ।